दर्शकबिन नमस्ते, म अहिले सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 9 दुबेरीमा छु। दर्शकबिन, यहाँ अचानक एउटा घटना घटेको छ जो 69 वर्षीय वृद्ध आमाको घरमा आएर यहाँ तीनजना अचानक नचिनेको अपरिचित व्यक्तिहरू आएर यहाँ भालेहरू चोरी भइरहेको छ। दर्शकबिन, म आज जो 16 गतेको दिन यो घटना घटेको थियो र यहाँ जो त्यो घटना पाइसकेपछि म अहिले यहाँ प्रत्यक्ष आमाको घरमा आइरहेको छु। जो यहाँ आमा हामीसँगै हुनुहुन्छ। म जो आमासँग कुराकानी गर्छु, वास्तविक त्यस दिनको घटना के थियो त, जो त्यस रातको घटना कति बजे भएको थियो, कसरी भयो, जो म एकल वृद्ध आमाको घरमा आएर यसरी भाले चोरेर लग्न या तपाईँलाई ठिक हो या बेठिक हो। दर्शकबिन, म तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि जो पनि जो वृद्ध आमाको घरमा रातिमा एकल महिलाको घरमा आएर यसरी तपाईँहरूले चोरी डकैती गर्ने, जो आमालाई आमाको भित्र बसेको जो घरमा आएर यहाँ तपाईँले चोरी डकैती गर्नु एकदमै अपराध हो दर्शकबिन। त्यही भएर म तपाईँलाई यो जानकारी गराउन चाहन्छु, आज म प्रत्यक्ष आमाको घरमा आएर यो सानो भिडियो निर्माण गर्दैछु, जो कि यो दुबेरीको एरियामा आएर यहाँ मैले आज भिडियो निर्माण गर्दैछु। जो यहाँबाट देखिने धेरै ठाउँहरू छ, त्यहाँको जो उतातिर छ, जो उता लाखमारी जाने रोडतिर छ, जो यो मेन रोडमै छ। वास्तविक त्यस दिनको घटना के हो त, त्यसको घटना बारेमा हामी आज जो एउटा सानो भिडियो निर्माण गरौँ भनेर यहाँ छानबिन गरौँ भनेर म यहाँ आमाको घरमा प्रत्यक्ष यहाँ आइरहेको छु। तर जो अपरिचित व्यक्तिहरू छन् तिनी व्यक्तिहरू अहिलेसम्म चिनिएका छैनन्। यदि चिनिएपछि उनीहरूलाई कानुनी दायरामा ल्याउने पक्कै पनि ल्याउनुपर्छ। एकल आमाको घरमा आएर यसरी रातिको बेलामा आएर उनीहरूले भाले चोर्ने, अहिले भाले चोरे पछि पछि यहाँ खसी पनि चोर्न सक्ने सम्भावना देखिएको छ दर्शकबिन। त्यही भएर आज म आमासँग प्रत्यक्ष कुराकानी गर्छु, वास्तविक त्यस दिनको घटना के हो त, आमासँग म कुराकानी गर्छु। आमा नमस्ते।
नमस्ते।
अनि तपाईँको जो 16 गते तपाईँको घरमा आएर अचानक तीनजना व्यक्तिहरू आएर भाले चोरेर लिए होइन, कति बजेको समय हो आमा?
हजुर हजुर, लिए लिए। त्यो 12 बजे समयमा होला त्यो।
जस 12 बजेको समयमा होइन?
हजुर,
जो पहिले पनि तपाईँको यस्तो घरमा चोरीहरू यस्तो भालेहरू केही चोर्ने गर्थे आमा?
गर्थ्यो गर्थ्यो।
गर्थे है। कति यो कति समय पहिलाको कुरा थियो आमा पहिले?
पहिला त बुढा बितेपछि गरे फेरा, अनि हम पछाडि थाहा थिएन त्यो।
हजुर हजुर
म अल्छा फेरि यसपल्ट यस्तो गरेर मलाई त लट्ठी समाएर झन् बसिआछन्, अब झ्याप्पै जाउँ भने मार्ने पो हुने अनि त्यही भएर म फर्किएर गएर भित्र गएर ढलाएर बस्या हुँ।
हजुर हजुर। जे होस् तपाईँले यहाँ बाहिर आएका तीनजना अपरिचित व्यक्तिहरूलाई देख्नुभयो, तर उनीहरूले मुख छोपेर चाहिँ लट्ठी समातेको तपाईँले देख्नुभयो।
हजुर, देखेँ देखेँ देखेँ, त्यो त देखेँ। पुरै त्यो लट्ठी समाएर बसिएको थियो, एउटा सेरा जुत्ता लगाएको थियो, मुखभरि सबै छापिएको थियो।
ए, मुखभरि सब छापेको थियो है। ए, अनि तपाईँको त्यो जो तिनी व्यक्तिहरूलाई तपाईँले के अनुमान गर्नु भएको छ यो व्यक्ति हुन् भनेर?
मैले अनुमान गर्न सकिनँ बाबु, तिनले मुख छापिएको थियो, मुख नछापिएको त म अनुमान चिन्न पनि सक्छ। मुख छापिएको थियो तिनले, पुरै मुख छापिएको थियो, जुत्ता सेता लगाएको थियो एउटा, त्यति मलाई अनुमान छ, अरू छैन।
तपाईँलाई कस्तो लाग्छ यहाँ एकदमै यहाँ यो दुबेरी ठाउँमा जो यहाँ गाउँठाउँकै व्यक्तिहरू हुन् जस्तो लाग्छ कि अनि टाढैकै व्यक्ति हुन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
नै गाउँका व्यक्ति जस्तो लागेको छ मलाई है। यो टाढा त नदेखा त यो मान्छे होइन, यो देखेको मान्छे हो, यो देखेको मान्छे हो यो।
ए, गाउँकै। हजुर,
अब यहाँ सल्लाह बस्छन् भने देखेको मान्छे हो त्यो,
जे होस् यहाँ तपाईँलाई चाहिँ अब टाढाको मान्छे होइन, यो नजिकैको मान्छेको अनुमान गर्नु भएको छ तपाईँले।
होइन।
ए, अहिले तपाईँको जो कुखुराहरू चोरी भयो, आउने दिनहरूमा तपाईँले जुन खसी बाख्राहरू पाल्नु भएको छ यिनी पनि चोर्ने सम्भावना देखियो होइन र?
त्यही भएर हजुर, सक्छ सक्छन्।
जो अब तिनीहरू जो खसी कुखुरा चोरेका व्यक्तिहरू जो थाहा पाएपछि जो चिन्नेपछि तिनीहरूलाई कस्तो सजाय दिनु पर्ला जस्तो लाग्छ आमा?
अब म केही गर्न सक्दिनँ बाबु, अब सजाय गर्ने हो भने अब भेटिँदैनन्, तिनलाई कसरी सजाय गर्ने?
हजुर हजुर
अनि अब तिनले मुख नछापे भएपछि त चिन्ता हुँ, म चिन्ने हुँ तिनलाई।
हजुर हजुर।
मुख छापेको थियो पुरै कालो, पुरै कालो थियो मुख छापिएको थियो तालाले, मैले चिन्ने, जुत्ताभरि सेता लगाएको थियो एउटाले।
ए, जे होस् जुत्ताभरि सेता लाग्छ, जे होस् तपाईँले चिन्न सक्नु भएन, तर तपाईँको अनुमान चाहिँ जे होस् टाढाको होइन नि, गाउँघरमै वरपरका चिने जाने जो थाहा पाएका मान्छेहरू हुन् जस्तो लाग्छ होइन?
सकिनँ थाहा भए जस्तो लागेको छ मलाई।
दर्शकबिन, जो आमासँग मैले कुराकानी गर्ने बेलामा जो आमाले भन्दै हुनुहुन्छ कि जो यहाँकै गाउँघरकै चिने जानेका मान्छे हुन् जस्तो लागेको छ भन्नुभएको छ, तर उहाँले चाहिँ जो मुख छोपेको कारणले गर्दाखेरि उहाँले चिन्न सक्नु भएन। दर्शकबिन, म तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि जो यो गाउँघरमा जो आफ्नै गाउँघरमा तपाईँहरूले यस्तो चोरी डकैती गर्ने, भाले चोर्ने, खसी चोर्ने काम अबदेखि बिल्कुलै नगर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि कुनै व्यक्तिहरू यहाँ आएर तिनीहरू व्यक्तिहरू चिन्ने भए तिनीहरूलाई अवश्य पनि कानुनी दायरामा हामी ल्याउने नै छौँ। र म यति भन्न चाहन्छु, आउने दिनहरूमा यस्तो घटना चाहिँ नघटोस्। बिचरा वृद्ध आमाको घरमा एकल महिलाको घरमा आएर छतमा ढुङ्गा हान्ने, अनि त्यसपछि खसी चोर्ने, भाले चोर्ने, बिल्कुल यस्तो काम बन्द गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। यदि आउने दिनहरूमा एकचोटि त तपाईँले भेट्नु हुँदैन, अर्कोचोटि त अवश्य चिनिन्छ दर्शकबिन। त्यही भएर म यही नै भन्न चाहन्छु। र अरू केही भन्नु छ आमा?
तिनलाई ढोल तिनी भित्र पसेपछि म साउलो लगाइदिने त्यहाँ बाहिरबाट। तिनी दुईवटा हेती बसेछन्, एउटा भित्र गएछ क्या त्यहाँ। मलाई त्यही भएन, मलाई यहाँ बाहिर बसेर लट्ठी समाएछन्, अब झ्यापै जाउने मार्ने पो हुने भनेर म भित्र गएँ फर्केँ।
जे होस् तपाईँ चाहिँ भित्रै बस्नुभयो, बाहिर आउनुभयो, तर तिनीहरू लट्ठी सामा कारणले गर्दा तपाईँ भित्रै बस्नुभयो नि। तर
हान्दैपछि के गर्ने त्यो एउटी मान्छेलाई?
त्यो पनि एकदमै आमाले एकदम दुःख लाग्दो कुरा गर्नुभयो दर्शकबिन। म देखाउँछु जो यहाँ भाले चोरेको यो ठाउँतिर म भित्र लग्छु। यहाँ भित्र यहाँबाट यहाँ ताल लगाइरहेको थियो, यसमा ताल तोडेर उनीहरूले ताल तोडेर यहाँ भित्र भाले यसरी निकालिरहेका छन्। म भित्रैको दृश्य देखाउँछु, जो यो आमाको घरको भित्र दृश्य देखाउँछु म। जो यहाँ यस्तो छ, यहाँबाट अझ यहाँ भित्र यसरी छ, अँध्यारो छ यतातिर,
त्यहाँ पहिला तल बस्यो त्यतै रहेछ।
यस्तो ठाउँ छ। यहाँबाट आएर उनीहरूले चाहिँ यसरी भालेहरू चोरे, यहाँबाट चोरेका छन् दर्शकबिन। तपाईँहरूलाई पक्कै पनि यो नहोस् कि यहाँ खसी बाख्रा पनि भित्र बाँध्नु भएको रहेछ। यहाँ जो यस्तो अँध्यारोमा यहाँ बाहिर ताल लगाएको छ, ताल लगाएको ठाउँमा आएर उनीहरूले चाहिँ चोरी गरेका यहाँ भालेहरू यस यहाँ रुल्नु भएको रहेछ। यहाँ यसरी तिनीहरूले ताल तोडेर चाहिँ गएछन् दर्शकबिन। त्यही भएर म भन्न चाहन्छु अब पक्कै पनि आमाको घरमा आएर अब त्यस्तो घटना घट्यो भने चाहिँ आउने दिनहरूमा चाहिँ नरमाइलो हुनेछ भन्न चाहन्छु। म यति भन्न चाहन्छु आमा, अब जे होस् अब केही लास्टमा के भन्नु छ
त्यही हो, अब कुरा त्यही हो।
त्यही होला। ल म आमासँग कुराकानी गरिसकेँ, म उहाँ आमाको ज्वाइँसँग छोटो कुराकानी गर्न चाहन्छु, आमाको ज्वाइँसँग। हजुर नमस्कार,
नमस्ते।
अनि तपाईँले यसको विषयमा के भन्न चाहनुहुन्छ?
यसको विषयमा त हामी अब के भन्न चाहन्छौँ भने जो हाम्रो एकल हाम्रो मेरो सासु आमा हुनुहुन्छ यहाँ, सासु आमालाई अब राति नपत्याएर अब नटेरेर अब यो काम गरेका हुन्।
हजुर
उहाँहरूले कसले गरे तर युवैहरू हुन् होइन, अब बुढापाका पनि होइनन्, अब कोही थाहा पाएको मान्छेले गरेका हुन्।
हजुर
तर यस्तो अब पहिला पनि घटना घट्या भन्ने कुरा हामीले सुनेका थियौँ। यहाँ यही घरमा पहिला यहाँ बस्नुहुन्थ्यो होइन, पहिला यो पुरानो घर हो, अहिले यहाँ तल्लोपट्टि बाख्रा हुनुहुन्छ, यता दुईवटा तिनवटा कोठा नि
हजुर
यहीँ बस्दा म पहिला
हजुर
यहाँ चाहिँ यहाँ कुखुरा हुनुहुन्छ, सानो कुखुरा, उता ठुलो कुखुरा।
महिला म यहीँ बस्थेँ। यहाँ गयो भनेपछि यहाँ मलाई बिमार लागिरह्यो।
अब त्यसपछि उहाँ आमा चाहिँ यहाँ बस्नु भएको,
बिमार लाग्दाखेरि चोरले यहाँ बसाएको
हजुर
यहाँभित्र बस्नु भएको।
छाडिदियो।
हजुर
यहाँभित्रबाट त्यो चोरहरू आइसकेपछि उहाँ खोलेर यहाँ आउनुभयो। यहाँ आएपछि एकजना त्यहाँ बसेको र एकजना त्यहाँ बसेको, एकजना भित्र गएर भाले लगेको भनेर हामीले जानकारी पाएका छौँ।
हजुर
तर हामीले उनीहरूलाई अब चिन्न सकेन, उहाँले भन्नुहुन्छ चिन्न सकेन भन्नुहुन्छ, अब हामी चाहिँ चिन्ने कुरै भएन। त्यस कारणले हामीले उनीहरूलाई जो यहाँबाट भाले लगिगए भोलिको दिनमा खसी बाख्रा लग्दैनन्, भोलिको दिनमा केही सामान होला, केही भाँडा बर्तन होलान्, केही धेरै सामान हुन्छ नि त घरमा त, सानातिना यताउता हुन्छन् मान्छेको घरमा, त्यो लग्दैलान्।
हजुर
भोलि गएर त धेरै गाउँघरलाई पनि अलिकति गाह्रो र सचेत रहन म जानकारी गराउन चाहन्छु पहिलो प्रथम गाउँघरलाई पनि होइन।
हजुर हजुर।
अब त्यस्ता मान्छेलाई हामीले या सबैले जसले थाहा पाउनुहुन्छ, अगर केही महिना केही वर्षपछि पनि हामीले थाहा पाए पनि तिनीहरूलाई हामीले कानुन कारवाही गर्नुपर्छ र कानुन कारवाहीसम्म पुर्याउनुपर्छ भन्ने मेरो धैर्य हो।
तपाईँलाई यति अरू केही भन्नु छ लास्टमा?
धन्यवाद। अब
अब जस्तै मैले तपाईँलाई एउटा कुरो सोधेँ, जस्तै अहिले उनीहरूले भाले यसरी चोरे होइन, यहाँ यसरी अब खसी बाख्राहरू छन् होइन, पछि त खसीहरू समेत चोर्ने सम्भावना देख्यो होइन र यहाँ?
अरू भन्नाले अब त्यही त धेरै अब गाउँ यहाँ मात्रै नभएर भोलि आजको हिजोको दिनमा यहाँ गरे, भोलिको दिनमा तल गर्नु, तल पनि अब मान्छेहरू गाउँघर अलग अलिक टाढा टाढा छन्, त्यहाँनिर यहाँनिर यहाँ मात्रै नभएर धेरै गाउँमा, यहाँ मात्रै न अर्को गाउँमा यिनीहरूले त अब धेरै गाउँमा अब यस्तो को कहाँ बस्छ के बस्छ यिनीहरू थाहा पाएकै मान्छे हो यहाँ भनेर मैले यस्तो अन्तिजाम गरिरहेको छु। यिनीहरू थाहा पाएको मान्छेले यहाँ चल्ला बस्छन्, यहाँ एक्लो महिला बस्नुहुन्छ भनेर नपत्याएर नटेरेर यस्तो गरेका हुन्। अबको आउने दिनमा सबैलाई म सचेत रहन चाहन्छु र यिनीहरूलाई कसैले थाहा पायो यहाँ भाले लगेर खायो या यो घरमा भाले लगेर खायो या भाले कहीँ बिक्री गरेको थाहा पाएमा तत्कालै हामीलाई खबर गर्नु होला र हामी उनीहरूलाई हामी आफ्नो तरिकाले हामी कानुन कारवाहीमा लग्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म उहाँको जो पूर्णबहादुर बुढाथोकीसँग पनि उहाँको ज्वाइँसँग पनि कुरा गरिसकेँ दर्शकबिन, जो यहाँ वृद्ध आमाको घरमा आएर एकल महिला यहाँ आएर जो रातिको टाइममा अबदेखि यहाँ कुनै बेला नआउनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने चाहिँ यस्तो घटना एकचोटि चोर्नुभयो, अर्कैचोटि त अवश्य नै थाहा हुन्छ। यहाँ जो आमाले भन्दै हुनुहुन्छ यहाँबाट जो ठाउँ छ यहाँबाट तिनीहरू यहाँबाट आएको दृश्य म देखाउँछु। जो आमाले भन्दै हुनुहुन्थ्यो जो यहाँ माथि यताबाट आएको भन्नुहुन्छ आमाले, जो माथि दुई चारचोटि टिनमा ढुङ्गा हानेको पनि भन्नुहुन्छ। अनि त्यसपछि कराएपछि उनीहरूले हान्न छोडे भन्दै हुनुहुन्छ। अनि त्यसपछि त्यो यहाँबाट झरिसकेपछि जो आमाको जो चल्ला खोरबाट उनीहरूले चल्ला लिएको हामीलाई जानकारी गराउनु भएको छ। हवस् त दर्शकबिन, हाम्रो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सपोर्ट दिनु चाहिँ नभुल्नुहोला। मेरो भिडियो हरेक भिडियोहरू सल्लेरी टिभी युट्युब च्यानल मार्फत म ल्याउने गर्छु र मेरो फेसबुक पेजबाट पनि ल्याउने गर्छु। यति भन्दै आउने दिनहरूमा सचेत रहन आग्रह गर्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नुभन्दा पहिला सर म यहाँको जो गाउँको एरियाहरू देखाउँछु, यहाँ ठाउँको एरियाहरू देखाउँछु। यो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँको ठाउँहरू कस्तो रहेछ के रहेछ भन्ने कुरा, जो यहाँ हरेक ठाउँको दृश्य देखाउँछु। यस्तो ठाउँमा यो गाउँघरको ठाउँमा यस्तो चोरी डकैती नगर्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।